सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्ने कसरी भनेर यो डिटेलमा खासै कसैले पनि सिकाउन नखोजेको जस्तो लाग्छ। र त्यसको पछाडि मैले एउटा रिजन के देखेँ भन्दाखेरि, यदि सिकाइयो भने त्यो पैसा जम्मा गरिदिए बापत नै मान्छे पैसा लिन्छन्, त्यो ल्याउन पाएन। सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्न एकदमै सजिलो छ, केही रकेट साइन्स छैन। यो भिडियोमा मैले हजुरलाई डिटेलमा बताउँदैछु, भिडियो लामो पनि छैन, राम्रोसँग हेर्नुहोस्, हजुरलाई पनि काम लाग्छ र सिकेपछि हजुरले आफ्नो साथीहरूलाई पनि सिकाउन सक्नुहुन्छ। मेरो हरेक भिडियो जुन मैले युट्युब टिकटकमा राखेको हुन्छु त्यसबाट मैले आफूले पैसा कमाउने उद्देश्य आफ्नो ठाउँमा छ मोनिटाइजेसनबाट, तर मेरो मुख्य उद्देश्य त्यसको भन्दाखेरि के भन्दाखेरि मैले सिकेको कुरा तपाईँलाई किन नसिकाउने र तपाईँले सिकेर अरू साथीहरूलाई किन नसिकाउने। आखिर सिकाएर सेयर गरेरै ज्ञान बढ्ने त हो नि। सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्नको लागि तपाईँले मोबाइलमा सामाजिक सुरक्षा कोषको वेबसाइटलाई प्रयोग गर्न सक्नुहुन्छ। सजिलो छ प्रयोग गर्न, केही रकेट साइन्स छैन त्यसमा। र त्यही कुरा मैले यहाँ विस्तारमा हजुरलाई बताउँदैछु। अब लागौँ मेरो मोबाइलको स्क्रिनमा र त्यहाँनिर स्टेप बाई स्टेप हेरौँ सामाजिक सुरक्षा कोषको वेबसाइटमा पैसा कसरी जम्मा गरिन्छ भनेर। यहाँसम्म हेर्नुभएको छ भने एक लाइक गर्नुहोला। यस्तै भिडियोहरूको लागि हजुरले यो आइडीलाई फलो गर्नुहोला। विदेशमा हुनुहुन्छ भने काम लाग्ने भिडियोहरू मैले मेरो युट्युब च्यानलमा अपलोड गरिरहेको हुन्छु। युट्युब च्यानल सब्सक्राइब गरेर, फेसबुक पेज फलो गरेर या टिकटक आइडी फलो गरेर तपाईँले ती भिडियोहरू हेर्न सक्नुहुन्छ। लागौँ मेरो मोबाइलको स्क्रिनतर्फ। भिडियो हेरिसकेपछि कुनै कुराको कन्फ्युजन रह्यो भने हजुरले कमेन्ट गर्नुहोला, मैले कमेन्टमा हजुरलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। सर्वप्रथम तपाईँले आफ्नो मोबाइलको ब्राउजरमा गएर source.ssf.government.np को साइटमा गइसकेपछि यसरी यो साइट खुल्छ। अब तपाईँले यहाँनिर यसको मेनुहरू देख्नुभयो भने जुम गर्नुहोस्। यहाँ यसरी माथि रोजगारदाता सूचीकरण, वैदेशिक रोजगारी, पासवर्ड रिसेट गर्नको लागि साथीहरूले चाहिँ यता जानुहुन्छ, यता जाने होइन, यहीँ वैदेशिक रोजगारीमा गएर रिसेट पासवर्डमा गएर पासवर्ड रिसेट गर्ने हो। यो एडिसनल तपाईँलाई बताइदिएँ। अनि त्यसपछि यो हाम्रो राइट साइडमा जाँदै गर्दाखेरि तपाईँले यसलाई जुम आउट गरौँ। यहाँनिर जुम गर्नुभयो भने लास्टमा यो मात्र देखिएको छ। यहाँ त्यो योगदानकर्ता भन्नु खोजेको पुरा देखिएको हुँदैन मोबाइलमा, त्यही भएर कन्फ्युजन हुन्छ। यो भन्नेमा क्लिक गरिदिनुहोस्। यो भनेर लेखेको जुन योगदानकर्ता भनेर लेखेको हो त्यसमा क्लिक गरिसकेपछि अब यहाँ तपाईँको एसएसएफ आइडी र पासवर्ड माग्छ। अब यहाँ लगइन गरिदिनुहोस्। युजर नेम र पासवर्ड राखेर तपाईँले लगइन गरिदिनुहोस् र लगइन गरिसकेपछि यसरी तपाईँको ड्यासबोर्ड खुल्छ, तपाईँको एसएसएफको आफ्नो पर्सनल ड्यासबोर्ड खुल्छ। अब यहाँनिर तपाईँले पैसा जम्मा गर्नको लागि कलेक्सन भन्ने यो मेनुलाई हेर्नुपर्ने हुन्छ। यहाँ कतिको देखिरहनु भएको छ, डार्कमा छ। कलेक्सन भन्नेमा हजुरले क्लिक गर्ने हो। कलेक्सनमा क्लिक गरिसकेपछि अब यसलाई जुम आउट गरिदिन्छु म। तपाईँको सबमिसन नम्बर नयाँ लिने, यहाँ हजुरले नयाँ लिनुहोस्, जहिले पनि यस नगर्नुहोस्, गेट सबमिसन नम्बरमा क्लिक गर्नुहोस्। र साइट खुल्नलाई केही टाइम लाग्छ, त्यही भएर चाहिँ एकपटक क्लिक गरेपछि केही समय पर्खनु होला। अब यो सबमिसन नम्बरलाई नोट गर्ने पनि हुन्छ, हजुरले लेख्दा पनि हुन्छ। अब सिधै ओकेमा क्लिक गरिदिनुहोस्। र अब यो साइट लोड हुँदैछ, लोड हुनको लागि जहिले टाइम लगाउँछ, त्यही भएर चाहिँ प्रतीक्षा गर्नुहोला। अब यहाँनिर तपाईँले पैसा जम्मा गर्नको लागि हजुरको यहाँ एउटा सानो इन्टरफेस देखाएको छ। मोबाइललाई अब यहाँ तपाईँले रोटेट गर्नुहोस्, यसरी मोबाइल रोटेट गर्नुहोस्, पुरा अप्सन देखिन्छ। ल्यान्डस्केपमा नभएर, सरी पोर्ट्रेटमा नभएर ल्यान्डस्केपमा यसरी रोटेट गर्नुहोस्। रोटेट गरिसकेपछि अब सबभन्दा पहिला यो नम्बर अफ मन्थमा गएर हजुरले कति महिनाको जम्मा गर्ने त्यो चुज गर्नुहोस्। जस्तो मैले यहाँ 12 महिना चुज गरेँ र तपाईँले कति महिनाको जम्मा गर्ने त्यो चुज गर्नुहोस्। ओके, यहाँ हजुरले 12 महिना भन्ने चुज गर्नुभयो। त्यसपछि यहाँ रिमार्कमा गएर यता राइट साइडमा तपाईँले यहाँ नाम देख्नुभयो, सबमिसन नम्बर देख्नुभयो, 12 महिनाको कति हुन्छ त्यो यहाँ देख्नुभयो, प्लस त्यसमा तपाईँले पाएको डिस्काउन्ट देख्नुभयो, यो बेसिक स्यालेरी, सरी बेसिक स्यालेरी तपाईँले भेट्नुभयो। अनि तपाईँको यहाँनिर रिमार्क भन्ने भेट्नुहुन्छ। यहाँ तल जानुभयो भने तपाईँले टोटल देख्नुहुन्छ, तर यहाँ टोटल अहिले देखिरहेको छैन, किन भन्दा यो मोबाइलमा देखाउँदैन राम्रोसँगले, त्यो एउटा समस्या। तपाईँले केही गर्नु परेन। अब यहाँनिर पर मन्थ एक्स्ट्रा एमाउन्ट भन्यो, यो भनेको तपाईँको यदि कुनै महिना तपाईँले चाहिँ 2596 भन्दा बढी जम्मा गर्न चाहनुहुन्छ एक महिनाको किस्ता, या त 2596 नभएर 3000 जम्मा गर्नुहुन्छ, 5000 जम्मा गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले कति एक्स्ट्रा जम्मा गर्ने त्यो एमाउन्ट यहाँ तपाईँले जस्तै 1000 भनेर यहाँ यसरी यसलाई हटाइदिनुहोस् अनि यहाँ 1000 भनेर लेखिदिनुहोस्। भनेपछि तपाईँको अब तपाईँले बुझाउने 2596 मध्ये 1000 थपेर 3596 भयो। अब तपाईँले रिमार्कमा गएर यो न्युली जोइन लोवर अटेन्डेन्स यो एउटा लिनुहोस्। जस्तै तपाईँले भर्खर भर्खर सुरु गर्नुभएको भने न्युली जोइन, अहिलेसम्म कम जम्मा गर्नुभएको छ भने लोवर एटेन्डेन्स, त्यसरी नै अप्सन चुज गर्नुहोस्। यहाँ लोवर एटेन्डेन्समा जान्छु म। त्यसपछि अब तपाईँले यहाँ टोटल देखिन्छ, तर यहाँ अहिले मोबाइलको स्क्रिनमा अब राम्रोसँग देखिँदैन, त्यो कारणले यहाँ हाइड भएको छ। यहाँ यतापट्टि यहाँ तपाईँले देख्न सक्नुहुन्छ total amount, total extra amount भनेर। अब तपाईँले यहाँ सबमिटमा क्लिक गरिदिनुहोस्, त्यसपछि ओकेमा क्लिक गरिदिनुहोस्। अब ओके गर्नुहोस्। अब केही समय पर्खनुहोस्, यो रिफ्रेस हुन्छ। रिफ्रेस भइसकेपछि अब तपाईँले यहाँ देखाएको जुन तपाईँलाई यहाँ सबमिसन नम्बर देखाएको छ त्यो सबमिसन नम्बर प्रयोग गरेर ई सेवामा तपाईँले चाहिँ राख्नुभयो भने पैसा जम्मा गर्ने अप्सन आउँछ। जस्तै यो सबमिसन नम्बर मैले कपी गरेँ, यहाँ तपाईँले गर्ने काम भ्याइयो। अब यो यहाँनिर तपाईँले गर्ने काम भ्याइयो, तपाईँले चाहिँ 12 महिनाको जम्मा गर्न खोज्दै हुनुहुन्छ। अब यो सबमिसन नम्बर यहाँ देखाएको पनि तपाईँले कपी गर्नुभयो र अब तपाईँले ई सेवा या जुन माध्यमबाट भुक्तानी गर्ने हो त्यसकोमा जानुहुन्छ। जस्तै म ई सेवामा गएँ, ई सेवामा गइसकेपछि म गभर्मेन्ट अप्सन पेमेन्टको अप्सनमा जान्छु। त्यसपछि म यहाँनिर चाहिँ एसएसएफ भन्ने चाहिँ अप्सन खोज्छु। हजुरले हेर्न सक्नुहुन्छ सोसल सिक्युरिटी फन्ड भनेर रहेको छ। त्यसपछि तपाईँले अब यहाँ सबमिसन नम्बर राखिदिनुहोस्। त्यसपछि आफ्नो एसएसएफ आइडी पनि त्यहीबाट नोट गर्नुहोस्। एसएसएफ आइडी भयो, यसलाई कपी गर्नुहोस् अनि त्यो पनि यहाँ राखिदिनुहोस्। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोस्। धेरै साथीहरूको यसरी गर्दाखेरि यहाँ डिटेल not found भन्छ, किन भन्दा उहाँहरूले जुन भित्रको प्रक्रिया पुरा गर्नुभएको थिएन। अब टोटल कति भयो मैले बुझाउनु पर्ने 12 महिनाको प्लस हरेक महिना 1000 एक्स्ट्रा गर्दाखेरि 42,057 रुपियाँ 96 पैसा भयो। अब मैले यहाँ प्रोसिडमा क्लिक गरेँ भने त्यसपछि यहाँ तल गएर कन्फर्म गर्नुभयो भने भुक्तानी भयो। सजिलो छ र यो एकपटक गरेपछि सजिलै गर्न सक्नुहुन्छ भन्ने आशा गरेको छु। र यहाँ कुनै कन्फ्युजन रह्यो भने हजुरले कमेन्ट गर्नुहोला। यसरी सजिलैसँग तपाईँले सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्न सक्नुहुन्छ। I hope यो भिडियो हजुरलाई इन्फर्मेटिभ लागेको होला। यस्तै भिडियोहरूको लागि हजुरले यो आइडीलाई फलो गर्न सक्नुहुन्छ। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियो समग्रमा कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। सोसल मिडियामा मेरो जति च्यानल आइडीहरू छन् ओभरअल ग्रोको लागि हजुरको फिडब्याक एकदमै आवश्यकता छ। हजुरले जति कमेन्ट गर्नुहुन्छ मेरो भिडियो त्यति ग्रो गर्छ र जति मेरो भिडियो ग्रो हुन्छ म त्यति नै मोटिभेट हुन्छु र मैले तपाईँलाई यस्तै यस्तै कन्टेन्ट पस्किन सक्छु। यहाँसम्म हेर्नुभएकोमा धेरै धन्यवाद। फेरि रिक्वेस्ट गर्न चाहन्छु च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोमा यति नै।